स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज हामी जान्नेछौँ अति गुणकारी अमृततुल्य फल बेलको उपयोगिता। आयुर्वेदमा बेलको निकै नै ठुलो गुणगान गाइएको छ र यसलाई अमृततुल्य भनिएको छ। बेललाई वुड एप्पल पनि भनिन्छ किनभने यसको बाहिरको बोक्रा निकै कडा हुने गर्छ। यो काँचो अवस्थामा पनि त्यत्तिकै गुणकारी छ। काँचै यसको चाहिँ मुरब्बा बनाएर खानाले काँचो बेलको भित्रको गुदीलाई सुकाएर त्यसको चूर्ण बनाएर राखेर चाहिँ पछि सेवन गर्नाले पनि निकै फाइदा पुर्याउने गर्दछ। बेलको पातलाई नियमित सेवन गर्नाले 3 महिनासम्म लगातार काखी गनाउने, मुखबाट दुर्गन्ध आउने, गिजाबाट दुर्गन्ध आउने, दाँत हल्लिने समस्याहरू पूर्ण रूपमा निको भएर जान्छ भने बेलको पत्तालाई सुकाएर यसको चूर्ण नियमित प्रयोग गर्ने गर्नाले हाम्रो पेटसँग सम्बन्धित विकारबाट पनि हामीले मुक्त पाउन सक्छौँ। पेटको स्वास्थ्यलाई पनि यसले निकै नै राम्रो बनाउँछ भने हाम्रो सात्विक गुणमा विकास गर्ने गर्छ। हाम्रो सोच्न सक्ने क्षमतालाई यसले बढाउने काम गर्छ किनभने यो निकै नै दैवीय शक्ति प्राप्त वृक्षमा पनि पर्दछ र यसको थुप्रै तान्त्रिक प्रयोग पनि गरिन्छ। यसको जराको बुटी पनि बनाएर लाउने गरिन्छ जुन सूर्य ग्रहलाई बलियो पार्नको लागि प्रयोग गर्ने गरिन्छ अथवा शिवजीलाई चढाउनको लागि पनि हिन्दू धर्ममा यसको ठुलो महत्त्व रहेको छ। बेलमा विशेष गरेर vitamin A, B, C, D, B complex, B3, B2, phosphorus, zinc, copper, calcium आदि प्रशस्त मात्रामा पाइन्छ भने भिटामिन सी त प्रचुर मात्रामा पाइन्छ, जसको कारणले गर्दा भिटामिन सीको एउटा मुख्य काम भनेको हामीलाई चाहिँ बुढ्यौलीपनबाट जोगाउने काम पनि हो। अर्थात् यसले हाम्रो शरीरलाई ताजा निरोगी रहन मद्दत गर्छ र भरपुर इनर्जी प्रदान गर्छ। अत पाकेको बेल ल्याएर हामीले यसको भित्रको गुदीलाई निकालेर बिया फालेर यसलाई निचोरेर यसको जुस निकालेर जुस बनाएर खान सक्यौँ भने गर्मी महिनामा यसले हामीलाई शीतलता प्रदान गर्छ नै। यसमा शीतल बनाउने गुण त हुन्छ नै, जसले गर्मीबाट हुन सक्ने लु लगायतको प्रब्लमबाट हामीलाई बचाउँछ, प्लस हाम्रो शरीरलाई ताजा निरोगी बन्न मद्दत गर्छ भने तुरुन्तै हाम्रो शरीरलाई चाहिने सम्पूर्ण इनर्जी पनि यसले प्रदान गर्ने गर्छ। त्यसैले पनि गर्मी महिनामा बेलको जुस प्रयोग गर्नु वा बेलको जुस सेवन गर्नु निकै नै लाभदायक मान्ने गरिएको छ। यो एन्टिअक्सिडेन्ट हुन्छ, यसले चाहिँ क्यान्सरको हुन सक्ने जोखिमबाट पनि बचाउने काम गर्छ, डायरियाबाट बचाउने काम गर्छ, कब्जियतको समस्यालाई कम गर्ने काम गर्छ भने विशेष गरेर अहिलेको एकदमै प्रत्येक व्यक्तिमा देखिने रोग सुगरलाई पनि यसले कम गर्न ठुलो मद्दत पुर्याउँछ। सुगरका बिमारीको लागि पनि बेलको प्रयोग निकै नै उपयोगी मानिन्छ। पाकेको बेलको गुदीको जुस पनि खान सकिन्छ भने काँचो बेलको सुकाएको चूर्णलाई पनि सेवन गर्न सकिन्छ। साथै यसको पत्तालाई पकाएर काँडा बनाएर खानाले पनि ब्लड प्रेसरको र सुगरको रोगीलाई निकै नै ठुलो फाइदा पुर्याउने गर्दछ। यसबाट हुन सक्ने थुप्रै फाइदामध्ये हाम्रो शरीरको रोग प्रतिरोध क्षमतालाई बढाउने पनि पर्दछ। यसले हाम्रो रोग प्रतिरोध क्षमता, रोगसँग लड्ने क्षमतालाई पनि बढाउने काम गर्छ। साथै यसमा कार्बोहाइड्रेट्स हुन्छ, हाम्रो शरीरलाई चाहिने इनर्जी पनि यसले प्रदान गर्छ। यो हामीले काँचै पनि सुकाएर यसको चूर्ण बनाएर प्रयोग गर्न सक्छौँ भने जुस बनाएर खाएर पनि यसबाट पाइने फाइदाहरू हामीले लिन सक्दछौँ। इन्फेक्सनबाट बचाउन पनि यो निकै कारगर छ। घाउ चोटपटक लागेको ठाउँमा यसको लेप लगाउनाले छालासँग सम्बन्धित, साथै हामीले बेलको प्रयोग हाम्रो पेटसँग सम्बन्धित समस्यामा एउटा एकदमै जटिल समस्या जसलाई अल्सर भन्ने गरिन्छ, आन्द्रामा घाउ हुने, ग्यास्ट्रिकको कारणले अल्सर निस्किन्छ र त्यो अल्सर धेरै पुरानो हुँदै गएपछि क्यान्सरमा पनि परिणत हुने खतरा हुन्छ। बेलमा क्यान्सरलाई रोक्न सक्ने गुण हुन्छ, क्यान्सरको जोखिमबाट बचाउन सक्ने गुण हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, यो पेटको लागि अमृत तुल्य छ। अत यसको जुसको सेवनले हामीलाई अल्सरबाट पनि बचाउँछ भने अल्सरको बिमारी भइसकेको व्यक्तिलाई पनि अल्सर रोगबाट निको बनाएर त्यसबाट मुक्ति दिलाउन यो पर्याप्त छ। निकै नै राम्रो जडीबुटी वा निकै नै राम्रो औषधिको प्राकृतिक रूपमा यो स्रोत हो। अब यसको प्रयोग गर्नको लागि चाहिँ केही न केही हामीले आयुर्वेदिक चिकित्सकसँग थोरै सल्लाह लिएर गऱ्यौँ भने यसको पुरा बेनिफिट हामीले अझ राम्रोसँग पाउन सक्दछौँ। साथै हामीले बेललाई गर्मी महिनामा यो पाकेको भेटिँदैन भने काँचै छँदा ल्याएर घरमा सुकाएर राख्ने, यसको चूर्ण बनाएर र यसलाई चाहिँ खाना खाइसकेपछि एक एक चम्चा प्रयोग गर्न सकिन्छ भने यसको मुरब्बा पनि बनाउन सकिन्छ। भेलीमा चिनीको झोलमा यसलाई पकाएर मुरब्बा बनाएर पनि प्रयोग गर्न सकिन्छ।